जसको नामको पहिलो अक्षर हि, हु, हे, हो, डा, डी, do, day, dough यी 9 अक्षरबाट प्रारम्भ हुन्छ भने उनीहरूको राशिमा कर्कट राशि हुन्छ। कर्कट राशिका लागि स्वामी भनेको चन्द्रमा हुनुहुन्छ भने देवतामा चाहिँ देवी भगवती मानिनुहुन्छ। र यो राशिको लागि 2083 साल कस्तो छ भनेर हामी चर्चा गर्नेछौँ। कर्कट राशिको लागि 2083 साल मध्यम फलदायी रहेको छ। बृहस्पति वर्षारम्भ र अन्त्य भागमा अशुभ रहनाले विवादमा फस्नुपर्ने देखिन्छ। ऋणभार बढ्नेछ, अधिक खर्च हुने सम्भावना छ। तर वर्षको मध्य भागमा शुभ रहनाले आर्थिक उन्नति हुने, अधुरा कामहरू पूरा हुने र शत्रुमाथि विजय प्राप्त हुनेछ। शनि, राहु र केतुले अशुभ फल दिने हुनाले स्वास्थ्यमा समस्या बढ्ने, अत्यधिक खर्च बढ्ने, आफन्तमा वैरभाव र अनावश्यक झमेलामा फस्नुपर्ने देखिन्छ। वैशाख र जेठमा सुख वृद्धि र कार्यसिद्धि, असारमा शत्रुभय, पीडा र धननाश, साउनमा स्थानपरिवर्तन, भदौमा हानीनोक्सानी र विवाद, असोजमा धनलाभ र मान वृद्धि, कार्तिकमा रोगभय र मानहानी, मंसिरमा आर्थिक सङ्कट र ऋण वृद्धि, पुसमा शत्रुनाश र सुख, माघमा लामोयात्रा र खर्च, फाल्गुनमा स्वास्थ्य समस्या र चैत्रमा पापकर्ममा आसक्ति हुने योग परेकोले मानहानी हुनेछ। यो वर्ष वैदेशिक क्षेत्र र व्यापार व्यवसायबाट लाभ हुनेछ। शिक्षा क्षेत्र मध्यम गतिले चल्नेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना शुभ रहेका छन्। अब कर्कट राशिको लागि चन्द्रमा देवता हुनुहुन्छ, चन्द्रमाको आराधना गर्ने र सँगसँगै देवी भगवती माताको पनि आराधना गर्नाले 2083 साल कर्कट राशिको लागि शुभ अनि भाग्यको ढोका उगार्नेवाला बन्दछ।